काठमेयर बालेन्द्र शाहले राति 12 बजे F dot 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 के भन्ने नामक स्ट्याटस फेसबुक प्रोफाइलमा सेयर गरिसकेपछि थोरै समयमै हटाइहाले र त्यो स्ट्याटसको प्रभाव अब कति दिनसम्म देखिने हो त्यसको कुनै पनि निक्रोल छैन। आखिर बालेन शाहले त्यो शब्द सुन्दा नकारात्मक सुनिने, नकारात्मक भनिने त्यो शब्द किन प्रयोग गरे, त्यो पनि एउटा महत्त्वपूर्ण विषय हुन सक्छ साथीहरू। अंग्रेजी शब्दकोशमा कुनै पनि शब्द परिस्थिति अनुसार फरक फरक अर्थ राख्छ र त्यो शब्दले पनि त्यो फरक अर्थ राख्छ भन्ने हामीले बुझेका छौँ। F India, F America, F China, F माओवादी, F UML, F Congress, F Rasopa, F Raprapa. अरे भाइ, यिनी दलहरूप्रति काठमेयर बालेन शाह सन्तुष्ट छैन र उनले सन्तुष्ट नभएको पनि तल यति खिसिक्क हाँसेर देखाएका थिए। के बवाल गर्नु र? पल्टिन लागेको गोरुलाई नजा नजा भन्न सकिन्छ, कान थाप्न सकिँदैन। हामीले त नजा नजा भन्ने हो। र एउटा मेयर जस्तो पदमा आसीन व्यक्तिले यो शब्द प्रयोग गर्नु गलत थियो र त्यो गलतलाई बुझेर उनले केही समयमा नै त्यो स्ट्याटस डिलिट गर्न पुगे र त्यो स्ट्याटसलाई लिएर अब राजनैतिक वृत्तमा नयाँ अध्याय देखेको छ। व्यक्तिहरू दुई भागमा बाँडिएका छन्, एउटा बालेनको पक्षमा छन् र एउटा बालेनको विपक्षमा छन्। बालेनको पक्षमा रहेकाले अंग्रेजी शब्द हो, यसको ठाउँ पछि फरक फरक अर्थ लाग्छ, परिस्थिति पछि फरक फरक अर्थ लाग्छ भनिरहेका छन् भने बालेनको विरोध अथवा विपक्षमा रहेका व्यक्तिहरूले त्यसलाई त्यही शब्द हो र त्यसको अरू अर्थै छैन भनेर लागिरहेका छन्। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईहरूले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।